दिवाकर भाइ शाहले त एकदमै राम्रो काम गरेको छ साथीहरू, पत्रकार भाइ हो उहाँ त एकदमै, उहाँ त कोहीसम्म पनि डराउँदैन, निडर भएर जहिले पनि आफ्नो चाहिँ गन्तव्यमा जहिले पनि लागिरहन्छ पत्रकारमा। उहाँले चाहिँ यस्तो चाहिँ सबुत चाहिँ फेला पारिदिएको छ, त्यसको लागि चाहिँ धेरै धेरै उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र भ्रष्टाचारको यसरी अन्त्य गर्नुपर्छ। सुनेको थिएँ मैले, फिल्ममा देखाएको थिएँ हो, हप्ता हप्ता वसुल हुन्छ भनेर। यहाँ त दिनरात पुलिसले नै यहाँ पुरा पैसा उठाइरहेको छ, पुलिसै गुन्डा बनिरहेको छ यहाँ। ल हेर्नु त, व्यापारीहरूसम्म गएर पैसा उठाउने, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने, न त बन्द गरिदिन्छु भन्ने, पैसा उठाउने, दिनको दिन लाखौँ लाखौँ पैसा उठाइरहेको छ। यसरी पैसा उठाएर चाहिँ खाइरहेको रहेछ। र यो हाम्रो दिवाकर शाह भाइले चाहिँ एकदमै राम्रो काम गरेको छ, भाइलाई त एकदम म सल्युट पनि दिन चाहन्छु। र म त के भन्न चाहन्छु भने साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी, र मेरो अर्को च्यानल पनि छ रञ्जित दादा भन्ने, त्यसमा च्यानलमा चाहिँ प्लिज च्यानलमा गएर सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है त। यसरी सपोर्ट गर्नु होला। र म के भन्न चाहन्छु नि, यस्तो भ्रष्टाचारको लागि चाहिँ उहाँले एकदम खडा भएर आवाज उठाएको, त्यसको लागि चाहिँ मलाई एकदमै उहाँलाई हृदयबाट एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद र सलाम भन्न चाहन्छु। यस्तै मिडिया साथीभाइ चाहिन्छ। कोही कोही मिडियाहरू छ, भतुवा मिडियाहरू छ, कोही कोही मिडियाहरू छ जे पाइ चाहिँ भाइलाई चाहिँ अस्ति त्यो समातेर लग्या होइन है, त्यो भाइलाई चाहिँ पूछताछको लागि एउटा सानोको लागि चाहिँ लगाएको छ डिएसपीले चाहिँ, सानोको एउटा उसको लागि चाहिँ। अब त्यहाँ भिडियोमा नि भनेको छ त, हामीले सानो एउटा पुस्तकको लागि लगाए, यस्तोको लागि केही पनि होइन अरू भनेर त्यही भिडियो चाहिँ बनाएर चाहिँ समात्यो अरे यताउति भयो भनेर चाहिँ मिडियाहरू साथीहरू पैसा कमाउनु छ भने अर्काको भएको कुरा गर्नु कि नभएको कुरा नगर्नु क्या। तपाईँहरूलाई केही थाहै छैन, हवाताला बोलिदिएको छ यार, बोल्नु भयो भने प्याच बोलिदिएको, बन पान थ्याच बसेको छ, यस्तो पाराले चाहिँ भएन है। फेरि मिडिया भाइहरू तपाईँहरू एकदम राम्रोसित आफ्नो के अरे गन्तव्य आफ्नो मिडिया चलाउनु भए राम्रो कुरा लिएर बोलेर चलाउनुपर्छ, त्यही हुन्छ। तपाईँले जस्तै त्यो भाइलाई के गरेको छ र, जे पाइ त्यही लेखेर छापिदिने यार, समात्यो रे यताउति गऱ्यो भने भाइले के भनेको छ थाहा छ, यसलाई चाहिँ सजाय दिएन भने म चाहिँ इन्डियामा जान्छु नेपाल छोडेर, किनभने मलाई चाहिँ ज्यानको अलिकति धराप छ भने हुनु पनि किन नहोस्, त्यत्रो ठुलो मान्छेलाई समातेको ज्यानको धराप त भइहाल्छ, त्यही पनि नडराइकन बस्छ भाइ, तिमी डराउनु छैन, जनता तिम्रो साथमा छ, तथ्य सत्य रिपोर्टर रञ्जित दादा तिम्रो साथमा छ, डराउनु पनि कुनै पनि मैले त्यस्तो देखाएको छैन, तैपनि तिमी चाहिँ खुल्ला चाहिँ नहिँड तिमी, किनभनेदेखि यो भतुवाहरूले तिमीलाई जे पनि गर्नु सक्छ, किनभने मान्छेको भर हुँदैन, यिनीहरू पनि हामी जस्तै मान्छे हो, झन् यिनीहरू त पुलिसी गुन्डा हो यिनीहरू भने, त्यस कारण मान्छेको भर हुँदैन, लुकेर बस, अन्डरग्राउन्ड भएर बस तिमी जबसम्म यो केस सेलाउँदैन। र म के भन्नु चाहन्छु भनेदेखि यसलाई समातेर मात्रै होइन, छानबिन मात्रै गर्ने भने होइन, छानबिन होइन, यसको जागिरै सधैँको लागि चाहिँ खारिज गर्नु पर्यो र यसलाई चाहिँ पेन्सन रोक्नु पर्यो, यसको के के पेन्सन सुविधाहरू सरकारी सुविधाहरू सबै रोक्नु पर्यो भतुवालाई। यसले कति पैसा कमाइछ होला देशका दिनको लाखौँ लाख उठाएर करोडौँ करोडौँ पैसा यिनीहरूले अहिलेसम्म खाइछ होला, भ्रष्टाचार गरिछ होला, अनि कहाँबाट ल्याएर त्यो पैसाहरू भन्नु त? कसलाई समात्दैन भनेर पैसा ल्याएको छ, कसलाई चाहिँ पसल थुन्दैन भनेर पैसा ल्याएको छ, कसलाई के विभिन्न विभिन्न बहाना बनाएर यसले जहिले पनि पैसा उठाउँछ। यसलाई त गुन्डा भन्ने हो, गुन्डा, गुन्डाको नायक के हो, नायक के हो यो गुन्डा भन्नु पनि। यस्तोलाई पुलिस भन्छ? पुलिस भएर मान्छे के न्याय पाउँछ कि भने पुलिस भएर जान्छ, पुलिसले नै यस्तो काम घटिया काम गरेपछि मान्छे कोसँग
ठूलो घुस काण्डको विवादमा तानिएको छ। सप्तरी जिल्लामा प्रहरी प्रमुख एसपी ढकेन्द्र खतिवडालाई जिम्मेवारीबाट हटाएको घटनाले देशभर तरङ्ग पैदा गरेको छ। उनको निर्देशनमा एक वरिष्ठ सहीले 4 लाख रुपैयाँ घुस लिँदै गरेको भिडियो सार्वजनिक भएपछि यो काण्ड बाहिर आएको हो।
म देखाउँछु एकजना एसपी कसरी दैनिकी लाखौँ रुपियाँ उसुल गर्छन्।
पछि मान्छे कोसँग न्याय माग्नु जाने? पुलिसले नै यस्तो घटिया काम गरेपछि मान्छे त कोसँग मात्रै न्याय माग्नु जाने? त्यस कारणले गर्दाखेरि म भन्छु नि साथीहरू, कसैको भर छैन, केही गोप्य कुरा छ भने कसैले नभन्नु होला, कसैले के नभन्नु होला। केही गोप्य कुरा छ भने तपाईँले मेरो च्यानलमा चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ, कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। त्यस्तै पऱ्यो भने म तपाईँको वाट्सएप नम्बर पनि राखिदिन्छु, त्यो वाट्सएप नम्बरमा तपाईँले मेरो कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँलाई विश्वास लाग्यो भने, म माथि विश्वास लाग्यो भने, किनभने विश्वास लाग्ने मान्छे कमै छ। यो पुलिस भाटामा गएर तपाईँले केही कुरा थाहा पायो भने त्यो पुलिस भाटामा गएर नभनिदिनु होला, किनभने त्यो कुरा तिनीहरूले लुकाउँछ, तपाईँले उल्टै फसाउँछ है। पुलिस भनेको पुलिस कसैको साथी हुँदैन, पुलिस भनेको कसैको साथी हुँदैन कि जबसम्म तपाईँले दिनु तब साथी हुन साथी हुँदैन। त्यस कारणले गर्दाखेरि त्यस्तै केही गोप्य कुरा तपाईँलाई बताउनु पऱ्यो, के फेला पार्यो भने, केही गोप्य कुरा भन्नु छ भने मेरो च्यानलमा आएर तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो च्यानलमा म तथ्य सत्य रिपोर्टर रञ्जित लामी र रञ्जित दादा हो। म वाट्सएप नम्बर यसमा लिङ्क गरिदिन्छु, म हालिदिन्छु वाट्सएप नम्बर अगाडि नै भिडियोमा, तपाईँले त्यसमा चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है त। कति कुरा थाहा पायो होला मान्छेले होइन, त्यो कुरा कसैलाई भन्नु नसकिरह होला, मनभित्र गुम्सिरह होला होइन, डराइरह होला होइन, डराउनु नि पर्छ होइन। त्यस्तो के कुरा छ भने तपाईँको म नाम खुलाउँदैन, फल्नाले दिएको भिडियो केही भन्दैन त्यो होइन, म त यसरी यसरी भिडियो चाहिँ मैले यसरी पाएको हो, यो भिडियोको आधारमा चाहिँ म त्यस्तो भिडियो बनाइरहेको छु भनेर चाहिँ म चाहिँ बनाउँछु। हजुरको नाम चाहिँ खुलाउँदैन है। जो इच्छुक व्यक्ति छ त्यसले चाहिँ म नम्बर दिन्छु, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। वाट्सएपमा चाहिँ तपाईँले भिडियो सिडियो हालिदिनु सक्नुहुन्छ है त साथीहरू। भन्दै म त के भन्दा यसको लागि, यो पुलिसको लागि चाहिँ यसको जागिर सधैँको लागि निकालेर यसलाई चाहिँ पैसा चाहिँ कति कति लाख होइन कति करोड धरौटी यसलाई छुट्यो भने पनि धरौटी माग गरेर त्यो माग गरेर धरौटी चाहिँ सरकारले चाहिँ लिएर चाहिँ त्यो गरिब जनताहरू जो जोको पैसा चाहिँ खाएको थियो, जसलाई समात्दैन भनेको थियो त्यसलाई चाहिँ गर्नु पर्यो। अनि कानुनी कारबाही चाहिँ गर्नु पर्यो। त्यो मान्छेहरूलाई पैसा दिएको मान्छेहरूलाई पनि छोडी चाहिँ कानुनी कारबाही गर्नु पर्यो। किनभने पैसै नलिए त खाँदै खाँदैन त, उसले बचाउनुको लागि दियो होला। जसरी सजाय भए 4 वर्ष 5 वर्ष 6 वर्ष हुन्थ्यो के फरक पऱ्यो र? पैसा त्यसरी खुल्लम खुल्ला पैसा दिने मान्छे नि गल्ती हो र पैसा पुलिसले भनौँ न लिने मान्छे नि गल्ती हो। यति पैसा दिए अनि म तेरो केस हेर्छु र म त्यसलाई थुन्दैन भन्ने मान्छे नि गल्ती, दुई वर्ष गल्ती लाग्छ है मलाई। दिने मान्छे पनि गल्ती हो र होइन लिने मान्छे पनि गल्ती हो। ल दिनेले त भनौँ न माया लाग्यो आफ्नो परिवारलाई, के म माया लाग्यो म यति पैसा दिन्छ, तर लिने मान्छे पुलिसले विचार गर्नु पऱ्यो नि त। पुलिस हुँदाखेरि किन पुलिसले कसम खाएको हुन्छ, म के अरे आफ्नो देशमाथि चाहिँ एकदम इमान्दार हुन्छु र देशमाथि इमान्दार हुन्छु, शपथ खाँदाखेरि चाहिँ देशमाथि इमान्दार हुन्छु र म भ्रष्टाचार चाहिँ अन्त्य गर्छु, म यस्तो हरकत चाहिँ गर्दैन भने शपथ खा हुन्छ। यही हो त शपथ खा। यस्तो भएपछि पुलिसलाई कसले चाहिँ विश्वास गर्छ साथीहरू? कसले विश्वास लाग्छ? कोही माइका लालले पुलिसलाई यस्तो भएपछि विश्वास गर्दैन। मैले त्यही त भनिरहेको छु तपाईँलाई, कोही केही छ भने पुलिस पनि अहिले मिल्या हुन्छ क्या साथीहरू। ठुल्ठुलो तपाईँको भनौँ न मन्त्रीहरूको तपाईँलाई केही थाहा पायो भने पुलिसहरू मिल्या हुन्छ र तपाईँको रातारात तपाईँलाई नि गायब गर्नु सक्छ र त्यो भिडियो त्यस्तो भिडियो चाहिँ नदिने होला है पुलिसहरूलाई। कसैलाई भन्न चाहन्छु म त, केही छ भने तपाईँलाई दिनु इच्छा लाग्छ भने जस्तो मलाई मेरो नम्बर वाट्सएपमा राखिदिन्छु, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँले वाट्सएपमा भिडियो पठाउन सक्नुहुन्छ, म्यासेज गर्नु सक्नुहुन्छ होइन। म तपाईँको नाम नलिकन भिडियो चाहिँ म गरिदिन्छु, किन मलाई कसैको डर पनि लाग्दैन। किनभने होइन, किन डराउने, नबिराउने नडराउने, किन डराउने हो कि भन्नु त? एक दिन जसरी नै मरेर जाने नै हो होइन, अघि मरे नि पछि मरे नि, मलाई त्यस्तो मतलब लाग्दैन। किनभने देशमा मैले पनि एउटा केही परिवर्तन गर्नु सक्यो भने मलाई एकदमै एकदमै खुसी लाग्छ साथीहरू होइन। तपाईँले यसरी नै सपोर्ट साथ दिइरहनु होला होइन, किनभने तपाईँको सपोर्ट साथ छ र म छु, मेरो च्यानल छ तथ्य सत्य रिपोर्टर रञ्जित बलामी छ। किनभने तपाईँहरू छु र म छ, तपाईँहरू बिना म जेरो हो, जेरोमा फेरि तपाईँले एक थप्यो भने 10 हुन्छ, अर्को एक थप्यो भने 100 हुन्छ, अर्को एक थप्यो भने 1000 हुन्छ, अर्को एक थप्यो भने 10,000 हुन्छ भने जस्तै हो साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी नै सपोर्ट र साथ दिनु होला तथ्य सत्य रिपोर्टर रञ्जित बलामीलाई होइन, यसरी नै साथ दिनु होला। र मैले यसरी नै यस्तै यस्तै चाहिँ भिडियो चाहिँ म चाहिँ बनाएर ल्याउँछु होइन साथीहरू, तपाईँको मार्फत। किनभने भिडियो चाहिँ यसरी बनाउँछु। तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल, कहाँबाट हेरिरहनु भएको छ मेरो च्यानल, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँले भिडियो त हेर्छ तर च्यानललाई सब्सक्राइब गर्दैन, च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर, कसैलाई केही भन्नु मन लागेको छ, कसैलाई केही भिडियो चाहिँ पठाउनु मन लागेको छ, कसैको भनौँ न के त कसैले चाहिँ केही घटना थाहा पाएर खिचेको छ क्यामेरामा, तपाईँलाई त डर लागिरहेको छ, कसलाई बताऊ कहाँ भन्नु जाऊ भनेर डराउनु केही पर्दैन। सिधै मेरो वाट्सएपमा तपाईँले भिडियो पठाइदिनु होला। तपाईँले आफ्नो नाम पनि खोलाउनु पर्दैन, केही फरक पर्दैन। भिडियोमा यति लेख्नु होला, यस्तो फल्ना फल्ना भिडियो म हेरेर भिडियो हेरेर थाहा पाइहाल्छ। तपाईँको नाम नखोलाइकन म यो भिडियो पर्दाफास गरिदिन्छु। यो भ्रष्टाचारहरूको म अन्त्य गरिदिन्छु साथीहरू। भ्रष्टाचार जो जसले गर्छ त्यसको पर्दाफास गरिदिन्छु म। म कोहीसम्म डराउँदैन, कति पैसामा नि म बिक्दिनँ साथीहरू। म तपाईँको अगाडि बोलिरहेको छु, कसैले भन्ला पऱ्यो एउटा भिडियोबाट यति पैसा त्यस्तो पैसामा बिक्ने खालको मान्छे म होइन। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर। मैले किन युट्युब च्यानल खोल्या भने तथ्य सत्य रिपोर्टर च्यानल नाम मैले पनि यो नेपालमा मेरो देशमा केही परिवर्तन गर्नु सक्छ कि भनौँ न भनेर मैले खास गरी च्यानलको नाम बनाएको, त्यस कारण च्यानल नामै तथ्य सत्य रिपोर्टर रञ्जित।
गम्भीरतापूर्वक यो विषयलाई लिएन भने म नेपाल छोडेर इन्डिया गइहाल्छु, त्यस्तो अवस्था भइरहेको छ। किनभने मलाई थाहा छ नि, यहाँ बस्यो भने त यहाँ के चाहिँ कुन चाहिँ के गरिदिन्छ थाहै छैन। यहाँ रोडमा उभिएको छु, अब यहीँबाट फेरि यो सडक जाम गर्यो दिवाकरले भन्ने मुद्दा लगाइदिन्छ।
त्यस लगत्तै नेपाली मिडियामा पत्रकार दिवाकर पक्राउ शीर्षकमा धेरै समाचारहरू पनि प्रकाशित भए। यस विषयमा उनले आक्रोशित हुँदै दुखेसो समेत पोखेका छन्। हेर्नुहोस् यो भिडियो क्लिप।
सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, मलाई कुनै पक्राउ गरिएको छैन, न त मसँग कुनै अनुसन्धान भइरहेको छ। म यति बेला मधेस प्रदेश प्रहरी कार्यालयमा आएको छु, त्यो पनि डिआइजी साहबसँग एउटा व्यवहारिक कुराकानी, सामान्य कुराकानी। हामीले हाम्रो कुनै किसिमको दाइ केही हाम्रो अरू कुनै
होइन, बिल्कुलै होइन। एउटा आरामदायक वातावरणमा वस्तुस्थितिको बारेमा जानकारी लिनु आएको त्यति हो, अरू केही पनि होइन।
जानकारी त्यो अरू त्यो बाहेक त केही छैन। अब यहाँ त्यो बाहेक अरू केही पनि भएको छैन। र केही न्युज मैले हेरेँ अहिले भर्खरै यहाँबाट निस्किरहँदा, म अब यो लाइभमै तल निस्किरहेको छु। म अहिले प्रदेश प्रहरी कार्यालयमा छु र डिआइजी साहब हुनुहुन्छ, इन्सपेक्टर साहबहरू, प्रहरी साथीहरू मलाई सोध्दै हुनुहुन्थ्यो त्यो कुन विषयमा भने मसँग अनुसन्धान गरेको होइन है। मिडिया साथीहरूलाई अनुरोध गर्छु, प्रोपोगान्डा नचलाइदिनुहोस्। प्रोपोगान्डा चलाएर तपाईँको त्यो के अरे पपुलर हुने किसिमको काम नगरिदिनु होला। यस्तो संवेदनशील विषयमा कमसेकम मसँग त्यस्तो नगरिदिनु होला मिडियाका साथीहरू। कमसेकम मेरो बारेमा अलिकति बुझेर या जहाँ केही त कसैले पनि फोन गरेर यहाँ डिआइजी अफिसमा फोन गरेर प्रवक्तालाई केही कुरा हामी पनि समाचार बताउँछौँ, तर कस्तो किसिमको अहिले बनाइदियो भने अर्कै किसिमको मतलब त्यो गलत काम नगरिदिनु होला। यहाँ म मात्रै छैन, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेशका इन्चार्ज हुनुहुन्छ, उहाँसँग उहाँ मसँगै हुनुहुन्छ।
नमस्ते नमस्ते।
कस्तो कुराकानी भएको छ अहिले हाम्रो?
अब एकदमै राम्रो, हामी पनि चिन्तित थियौँ तपाईँको अवस्थालाई लिएर र आएको थियौँ। डिआइजी साहबको व्यवहार हेर्दाखेरि हामी एकदमै खुसी छौँ, एकदम राम्रो राम्रो इन्सपेक्टर साहब विक्रम सर, विक्रम शाह पनि एकदमै कोअपरेट गर्नुभएको छ। तपाईँको हेर्दाखेरि खुसी छौँ,
अब यहाँ इन्द्रजित साफी हुनुहुन्छ मेरो भाइ, उहाँ चाहिँ यहाँको घटनाको बारेमा अलिकति।
नमस्ते सबैजनालाई है। हजुर हजुर हजुर। यहाँ चाहिँ जुन तरिकाले जुन बाहिर बाहिर जुन चर्चा परिचर्चा भएको त्यस्तो केही होइन।
एकदम नर्मल छ।
यहाँ चाहिँ सानो एउटा छलफलको लागि, कुराकानीको लागि मात्रै यहाँ आएको छ। मिडियाहरूमा चाहिँ यो गर्यो त्यो गर्यो, अनुसन्धानको लागि भयो, समात्यो भनेर जुन चर्चा परिचर्चा भएको छ त्यसो सरासर गलत।
रिपोर्टर रञ्जित बलामी, जे बोल्छु तथ्य बोल्छु, जे बोल्छु सत्य बोल्छु। त्यस कारणले गर्दा तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। त्यस कारणले गर्दा साथीहरू तपाईँले सपोर्ट साथ यसरी नै माया गर्नु होला र कसैले केही भिडियो खिचेको छ गोप्य भिडियो भनिदिनु मलाई अनुरोध गरिदिन्छु, भिडियो पठाइदिनु होला र म त होइन तपाईँको नाम नदिइकन यो भ्रष्टाचार अन्त्य गरिदिन्छु, भाइरल गरिदिन्छु भिडियो यिनीहरूको म अन्त्य गरिदिन्छु। तपाईँलाई कस्तो लाग्छ होइन साथीहरू? अनि यो भन्नु न पुलिसलाई यसलाई चाहिँ सधैँको लागि चाहिँ जागिर निकालेर यसलाई धरौटी मेरो विचारमा 1.5-2 करोड धरौटी तिराएर यसलाई पैसा त्यो जो जसले पैसा दिएको थियो त्यो पैसाले अब कसले दिया हो छानबिन गर्नु पर्यो, कसले कोसँग कति कति पैसा उठाएको छ, गरिबसँग उठाएको छ कि अलि हुने मान्छेसँग उठाएको छ कि नराम्रो मान्छे गरिबसँग पैसा उठाएको छ, ऋण लिएर पैसा दिएको छ भने त्यसलाई पैसा फिर्ता दिनु पर्यो। त्यो कुन पैसा दिएको छ सब केस लुकाउनुको लागि त्यसलाई पनि कारबाही गर्नु पर्यो भनी चाहन्छु साथीहरू। सरकारलाई नि भन्नु चाहन्छु, सरकारले गर्ने फेरि के होइन, मैले भने सरकारले गर्ने के पनि साथीहरू, तपाईँ हामीले यसरी सपोर्ट गर्नु, मलाई जे गर्छु तपाईँ हामीले गर्ने मिडियामा त्यो गरेपछि सरकारले पनि सुन्नु बाध्यता हुन्छ कि एकजनाले थुक्यो थुक, 100जनाले थुक्यो खोला भने जस्तै हुन्छ साथीहरू। त्यसको लागि आज त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी र मेरो अर्को च्यानल पनि छ रञ्जित दादा है त साथीहरू, त्यसमा पनि सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु भन्दै आजलाई बिदा हुन्छ। Bye bye.